नवनियुक्त प्रहरी महानिरीक्षक आईजी दीपक थापाले दर्जानी चिन्ह ग्रहण गर्दै गर्दा टोखाबाट युरो र डलर सहित 25 करोड रुपैयाँ समातिएको विषयले नेपाल प्रहरीको प्रशंसा भइरहेको थियो। दीपक थापा आईजीपी बन्नु र 25 करोड समातिनु एउटा संयोग मात्रै हो। तथापि उनले पदबहाली गरेपछि सिंगो प्रहरी संगठनका लागि महत्वपूर्ण निर्णयमा हस्ताक्षर गरेका छन्। थापाले पहिलो निर्णयको रूपमा सहुलियत कर्जाको रकम बढाएका छन्। गृह मन्त्रालयमा आईजीको दर्जानी चिन्ह लगाएपछि मंगलबार प्रहरी प्रधान कार्यालयमा पोलिसी कोअर्डिनेसन कमिटी पीसीसी बैठकमा बोलाएका थिए। प्रहरी नायब महानिरीक्षक डीआईजी भन्दा माथिल्लो दर्जाका अफिसर रहने पीसीसी बैठक मार्फत उनले सहुलियत कर्जाको रकम बढाएका हुन्। यो निर्णयपछि अब नेपाल प्रहरी सेवामा रहेको 5 वर्षपछि 5 लाखसम्म सहुलियत कर्जा पाइने भएको छ। यसअघिसम्म सहुलियत कर्जा भनेर प्रहरी कर्मचारीले 4 लाख रुपैयाँ कर्जा पाउँदै आएका थिए। थापा आईजी भएपछि मंगलबार बसेको पीसीसीको पहिलो बैठकले 4 लाख कर्जालाई बढाएर 5 लाख रुपैयाँ पुर्याएको नेपाल प्रहरीका प्रवक्ता दिनेश आचार्यले बताएका छन्। त्यसैगरी यो कर्जा पाउन यसअघिसम्म 7 वर्ष प्रहरी सेवामा बिताएको हुनुपर्ने व्यवस्था थियो। उक्त व्यवस्थालाई समेत घटाएर 5 वर्षमा झारिएको आचार्यले बताएका छन्। यो बाहेक अन्य विषयहरूलाई संशोधन गर्नुपर्ने भन्दै समिति गठन गर्न समेत पीसीसीले निर्देशन दिएको छ। प्रहरी कल्याण कोषबाट सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई प्रदान गर्ने सेवा सुविधामा वृद्धि गर्ने तथा प्रदान गरिने ऋण रकममा ब्याजदर घटाउने सन्दर्भमा आवश्यक अध्ययन गर्नुका साथै प्रहरी कल्याण कोष सञ्चालन कार्यविधि 2080 को समयानुकूल संशोधन तथा परिमार्जन गर्नको लागि सिफारिस समिति गठन गर्न निर्देशन दिएको उनले बताएका छन्। प्राप्त भएको राय सुझाव समेतलाई समावेश गरी प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउँदै हक हित र कल्याण अभिवृद्धि हुने समयानुकूल बनाइने बताइएको छ। यसअघि प्रहरी प्रमुख थापाले दर्जानी चिन्ह ग्रहण गरेपछि बोल्दै आफूले पहुँचको नभई पद्धतिको थिति बसाल्न प्रयत्न गर्ने भन्दै त्यसको सुरुवात आफैबाट गर्ने बताएका थिए। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाउने प्रतिबद्धता उनले जनाएका छन्। मंगलबार बिहान गृह मन्त्रालयमा एक समारोहका बीच गृह सचिव गोकर्णमणि दुवाडीले प्रहरी महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गरेका थिए। सोमबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले थापालाई प्रहरी महानिरीक्षकमा नियुक्ति गरेको थियो। नियुक्तिसँगै थापा नेपाल प्रहरीको 31औं आईजीपी बनेका छन्। नेपाल प्रहरीभित्र अन्य सुविधा समेत दिइने गरेको छ। तथापि प्रहरीभित्रका असन्तुष्टि पनि त्यति नै रहेका छन्। यसअघि नेपाल प्रहरीले 2077 सालमा तल्लो तहमा कार्यरत प्रहरीको समस्या बुझ्न 9 महिना लगाएर स्थलगत रूपमै अध्ययन गरेको थियो। नेपाल प्रहरीमा कार्यरत प्रहरी हवलदार तथा जवानहरूको मनोबलको वर्तमान अवस्था, कारक तत्व तथा उत्प्रेरणा अभिवृद्धिका क्षेत्रहरू सम्बन्धी अध्ययन प्रतिवेदन तत्कालीन प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले सार्वजनिक गरेका थिए। प्रतिवेदनमा प्रहरी जवान र हवलदारले मुख्य गरी 8वटा समस्या बताएका थिए, जसको पहिलो नम्बरमा नियमावलीमै तोकिएको बिदा समेत नपाएको उनीहरूको गुनासो थियो। बिदा नपाउन परिवार भेट्न समेत नपाएको उनीहरूको दुखेसो थियो। प्रहरीले 30 दिन घर बिदा तथा 12 दिन भइपरि आउने बिदा पाउने उल्लेख छ। दोस्रो नम्बरमा ड्युटीको समयको धेरै भएको जवान तथा हवलदारले बताएका थिए। दिनमा 18 घण्टासम्म ड्युटी गर्नु परेको भन्दै ड्युटी अवधि 8 देखि 10 घण्टा बनाउनु पर्ने उनीहरूको सुझाव थियो। तेस्रो गुनासोमा सरुवा बढुवा सम्बन्धी थियो। ढिला बढुवा हुने र बढुवा पारदर्शी समेत नहुने गरेको उनीहरूको अनुभव छ। हाकिमहरूबाट राम्रो व्यवहार नहुने गरेको धेरै प्रहरीको साझा गुनासो छ। हेप्ने गरेको र बोल्दा राम्रा शब्द प्रयोग नहुने गरेको बताएका थिए। यस्तै युनिफर्म लगायतका स्केलका सामान पर्याप्त नभएको, लामो समयसम्म राशन भत्ता वृद्धि नभएको, घर पाएक सरुवा नभएको तथा विदेश तालिम तथा राष्ट्रसङ्घीय मिसनमा अवसर नपाएको उनीहरूले बताएका थिए। त्यस्तै कतिपय प्रहरीले तलबले नपुगेर ऋण लागेको तथा कल्याणकारी योजना बढाउन पर्ने माग गरेका थिए। सोही सुझावका आधारमा प्रहरी प्रधान कार्यालयले जवान र सिपाहीका लागि कल्याणकारी कोष मार्फत सहुलियत घर कर्जाको कार्यक्रम समेत ल्याएको थियो।